र मलाई चाहिँ साथीहरू एकदमै कुनै किन आज चाहिँ साह्रै इस्कुसको मोमो खानु मन लाग्यो है। र मैले चाहिँ इस्कुससँग चाहिँ गाजरहरू, पनिर, चिज मिक्स गरेर चाहिँ आज मैले मोमो बनाएँ। मलाई चाहिँ कुनै किन आज चाहिँ एकदमै साह्रो मोमो खानु मन लागेको थियो।
र साथीहरू आज चाहिँ हामी खाने भएको छ
नानी उयो खिड्कीहरू लगाउनु पर्दाहरू लगाऊ।
खिड्की लगायो।
के अरे इस्कुसको
हाम्रो पनि पर्दा लगाइदियो।
एकछिन म आँटा मुसिहाल्छु।
मोमो। इस्कुसको मोमो खाने भएको छ आज चाहिँ हामीले। एकदम मलाई चाहिँ पुरा खानु मन लागेर कि यो मान्छे पुरा रिस गर्दैछ मैले खान्छु भनेर चाहिँ।
मलाई चाहिँ एड नगर है यस्तोमा चाहिँ।
किन
लाफिङ बुद्ध, लाफिङ बुद्ध, लाफिङ बुद्ध।
तालु नदेखा भन्छ।
हाम्रो घरमा लाफिङ बुद्धलाई हँसायो भने चाहिँ एकदम घरमा सुख शान्ति आउँछ। सबैको घरमा एक एकवटा लाफिङ बुद्ध हुन्छै हुन्छ वैसे। तर म पनि त्यस्तै फेजमा, म पनि त्यस्तै फेजमा पुग्नु आँटेको छु।
यहाँ छ इस्कुस हो। अब यहाँ आटा मुस्ने उहीँ हुनुहुन्छ होइन, इस्कुस तास्ने मेरो छोरा छ। र यहाँनिर पनिर पनि एड गर्छु। त्यहाँबाट बटर मसरुम छ, बटर मसरुमको चाहिँ म सुप बनाउँछु।
साथीहरू यो चाहिँ नयाँ यस्तो आएछ होइन यो। र यो ग्रेटर चाहिँ मलाई साह्रै मन पर्यो। अस्ति सिलगढीमा देखेर मैले चाहिँ दुई तिनवटा बेच्नु पनि ल्याएँ। साथै यो एउटा चाहिँ घरमा चलाउँछु है, मेरो छोरीलाई सजिलो हुन्छ किमाहरू गर्नु भनेर, हामी सबैले चलाउनुहुन्छ भनेर चाहिँ ल्याएको थिएँ र आज चलाइरहेछु है त है। र मैले चाहिँ भने यहाँ पनिर निकालेँ, पनिर चाहिँ फ्रिजमा राखेको थिएँ नि त, र त्यो पनिर चाहिँ मैले निकालेर यहाँनिर मसिनो टुक्रा बनाएँ है। मसिनो टुक्रा बनाएर ग्रेट गरेँ र प्याज पनि मैले त्यहाँनिर हालेर यो अघिको ग्रेटरमा हालेर प्याज पनि यसमै ग्रेट गर्छु भनेर चाहिँ यहाँ प्याज टुक्रा टुक्रा बनाएर मैले यहाँ ग्रेट गरेँ हो। र ग्रेट गर्दाखेरि चाहिँ अलिकति यसलाई प्रेस गर्नुपर्दो रहेछ, अलिकति, किनभने माथिबाट पुस गर्नुपर्दो रहेछ नि त, र पुस गर्नुको लागि त बल चाहिन्छ। र मैले चाहिँ पुस गरेँ र पुस गरिसकेर मैले सबै किमाहरू रेडी गरेर मैले पकाएँ पनि। किमामा चाहिँ मैले के के हालेँ भन्दाखेरि चाहिँ बन्दाकोपी, गाजर, पनिर, अन्त चिज है, यिनीहरू हालेर र बटर मसरुम पनि मसिनो ग्रेट गरेर हालिदिएँ र मिक्स गरेर पाकिसक्यो अब है। र पाकिसकेपछि चाहिँ सबै नुनहरू हुचिङहरू हालिसकेर मैले मिलाएर चाहिँ यहाँनिर फेरि मोमो बनाउने चाहिँ मेरो को थियो भन्दाखेरि चाहिँ मेरो सानो छोरा थियो। र मेरो सानो छोराले चाहिँ मोमो एकदम राम्रो बनाउँछ नि त, उसले बनायो र मोमो सोमो बनाइसकेर पाकि पनि सक्यो र हामी चाहिँ खानु पनि थाल्यो। र नानीहरूलाई सबैलाई परिवारलाई कस्तो भएछ भनेर भन्दाखेरि एकदमै मिठो भएछ, चिजी भएछ, एकदमै मिठो भएछ भनेर भन्यो। र आजको हाम्रो डिनर चाहिँ यही मोमो नै थियो साथीहरू।